दर्शकहरू गिलासको 50 तपाईँले केराबारीमा विशेष भिडियो लिएर आइसकेका छौँ। विदेशमा लामो समय बिताउनुभएका एक युवक जसले नेपालमा केही गर्नुपर्छ भनेर उहाँले उखु खेती सुरु गर्नुभएको छ। यो केराबारी वडा नम्बर 3 मा चाहिँ हामी आइपुगेका छौँ र उहाँसँग आजको विशेष भिडियोमा उहाँसँग हामी यो उखु खेतीको बारेमा हामी सोध्नेछौँ र हाम्रो भिडियो अन्त्यसम्म तपाईँले हेर्नुहोला। जुरेली अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम गोविन्द श्रेष्ठ, हाल केराबारी 3 मा बसोबास गरिरहेको छु।
हजुर हजुर हजुर।
कृषि सम्बन्धी काम गरिरहेको छु अहिलेसम्म चाहिँ।
ए हजुर।
यही भइरहेछ।
ए जस्तै अब हजुरको पछाडि हामी उखु देख्छौँ होइन, र विशेष गरी हामी धरानबाट तपाईँको यो वडा नम्बर 3 मा तपाईँको नाम सुन्ने बित्तिकै होइन चाहिँ तपाईँको थोरै सङ्घर्ष भोगाई हामीले सुन्ने मौका पायौँ।
हजुर हजुर हजुर
हामी कुदेर तपाईँको यो चाहिँ यो कृषि जुन उखु उत्पादन गरिरहनु भएको छ यो ठाउँमा आएका छौँ र विशेष गरी यो उखु खेती गर्नुभन्दा अगाडि कसरी चाहिँ तपाईँ यो कृषि गर्नुपर्छ होइन, यो कृषिमा चाहिँ केही सम्भावना छ अथवा यो कृषि जस्तै नेपालको जलस्रोतको धनी देश पनि हो होइन, त्यो कारणले अब कृषि पनि एउटा चाहिँ कृषिको रूपमा पनि नेपाललाई चिन्ने गरिन्छ नेपालभरि होइन, अथवा संसारभरि चिनिने गरिन्छ नेपाललाई।
हो हजुर।
त्यो कारणले यो कृषिमा कसरी चाहिँ आकर्षण हुनुभयो, कसरी सुरुवात कृषि गर्नुभयो भनिदिनुहोस् न छोट।
यस्तो छ, अब कृषि पहिल्यैदेखि गरेकै हो गाउँघरमा, गाउँले तरिकाले।
हजुर
पुरानो कृषि भनेको नेपालको पुरानै हुन्, तर चाहिँ अहिले आएर चाहिँ विदेशी सिलसिलामा म बाहिर गयो।
हजुर हजुर।
कहानी लामै छ, किनभने अब म पहिला साउदी गएँ 2001मा।
ए ए हजुर
साउदी गएर बेल्चै हान्यो, बेल्चा 4.5 वर्ष त्यो हान्यो।
हजुर
अब विदेश जाँदिनँ भनेर फर्केर आइयो 24-25 वर्षको उमेरमा नजाने भनेर आइसकेपछि अनि फेरि 2 वर्ष 2.5 वर्ष पछाडि अब बिहे गर्यो, नानी भए होइन।
हजुर।
त्यहाँदेखि फेरि एकताल जाउँ न त भनेर गइयो। जाँदाखेरि चाहिँ ओमन भन्ने ठाउँमा गइयो, मरुभूमिमा।
ए
मरुभूमिमा जाँदाखेरि के भयो भनेपछि तपाईँको हामी राजाको प्राइभेट गार्डनर भनेर गएको, त्यसमा चाहिँ अब सेक्टर चाहिँ कोही गार्डनर कोही के कोही के गर्दा म चाहिँ कृषि सम्बन्धी ग्रिन हाउसमा परेँ।
हजुर। ए हजुर हजुर
भाग्य भनौँ एउटा होइन, कृषि गर्ने मान्छे ग्रिन हाउसमा परिसकेपछि त्यही अनुसारले चाहिँ अब त्यहाँको सिस्टम 9.5 वर्ष गर्मीमा बिताइयो।
हजुर
ग्रिन हाउस गर्मी हो, तर पनि त्यसमा पनि गर्मी त्यस्तो मरुभूमि ठाउँमा पनि सब्जी खेती कृषि हुँदो रहेछ। अब नेपालमा त यस्तो छ, त्यस्तो ठाउँमा त हुँदो रहेछ भनेर चाहिँ त्यो भएर 9.5 वर्ष बिताइसकेपछि नेपालमै के गर्छु, कृषिलाई चाहिँ अलिकति व्यावसायिकरण गर्छु भनेर आएको, उहाँबाट चाहिँ आयो। आएर यहाँ पनि जस केराबारीमा थोपा सिँचाइ सम्बन्धी थिएन, उहीँको तरिकाले थोपा सिँचाइ अन्डरग्राउन्ड तरिकाले गरियो। गर्दाखेरि ठिकै भयो, राम्रै भयो, गरिरहेको छु।
हजुर
यहाँ त अब त्यस्तो छैन होइन, यहाँ चाहिँ उखु छ, तल चाहिँ अब सब्जी खेती पनि छ, तल चाहिँ अब अन्डरग्राउन्ड पाइपहरू पनि छ थोपा सिँचाइ सम्बन्धी, त्यो पनि गरिरहेको छु।
हजुर
मैले चाहिँ त्यो तरिकाले चाहिँ अगाडि अब कृषिलाई नै अगाडि बढाउँ, हाम्रो कृषि नै नगरिकन केही पनि हुँदैन भन्ने अलिक एउटा सोच, एउटा लाटा मूर्ख भनौँ कि कस्तो सोच, त्यस्तो गरेर चाहिँ म कृषिमा छिरेको छु।
हजुर।
यहाँ चाहिँ
जस्तै यो चाहिँ अब उखु बाहेक अरू चाहिँ हजुरले के के गर्नुहुन्छ यसो भनिदिनुहोस्।
उखु बाहेक मेरो चाहिँ मेन अब सब्जी खेती भयो। सब्जी खेती सँगसँगै चाहिँ उखुमा चाहिँ अहिले उखु फेरि कस्तो भयो भने चाहिँ उखु चाहिँ केराबारीमा कमै मात्रामा मात्रै, जस्तै अब 5 नम्बर होला सायद उता सतीसाले साइडमा, अलि अहिले चाहिँ पारी पनि छ अलिअलि, यहाँ चाहिँ छैन उखु चाहिँ केराबारी। यो जुन चाहिँ 3 नम्बर भेक, 3 नम्बर, 9 नम्बर, 1 नम्बर, यो दुई तिनवटा वडामा मात्रै होला अलिअलि अलिअलि, व्यावसायिक रूपमा चाहिँ छैन भन्नुपर्छ, थोरै थोरै मात्रै छ।
हजुर। ए
अनि मैले चाहिँ व्यावसायिक रूपमै गरौँ भनेर चाहिँ अहिले चाहिँ ट्राईको लागि चाहिँ अब 4 कट्ठा जति छ होइन, अब 10 कट्ठा यो प्लट सबैलाई रोप्दैछु।
हजुर।
10 कट्ठाको प्लट लगाएर व्यावसायिक हिसाबमा मैले चाहिँ किन भने लगाएको भनेपछि जस्तै अब उखु आफै पनि पेल्छु कि, उखुको रस म आफै पेल्छु, आफै बेच्छु।
ए ए ए
किनकि जब उहाँ बाहिर दिने पैसा त आफैले रोपेपछि किन बाहिर जाने, आफ्नै गर्ने हुँदो रहेछ त, हुन्छ त, किन बाहिर जाने पैसा, आफै आफै रोप्ने आफै पेल्ने भनेपछि त त्यो उता जाने पैसा पनि यहीँ आउने भयो। त्यो तरिकाले चाहिँ मैले चाहिँ उखुमा अलिकति रस भिजेर पहिला पनि हामी मेरो खास पुरानो घर चाहिँ धनकुटा पनि हामी उखु खेती गरेको, बच्चैदेखि उखु खेती नै गरेको हो।
ए हजुर
त्यो सम्बन्धीले चाहिँ अलिकति अनुभव पनि भएर जुन अनुभव छ त्यसमा चाहिँ छिर्दाखेरि सजिलो हुन्छ भनेर नि उखु खेतीतिर चाहिँ लागेको है।
हजुर
म चाहिँ त्यसरी चाहिँ उखु खेती प्लस सब्जी म लागिरहेको छु, कृषिमै छु भन्नुपर्छ अहिलेसम्म चाहिँ।
हजुर। ए जस्तै अब हजुर त केही समय विदेशमा पनि रहनुभयो होइन, त्यहाँको अनुभव पनि हजुरमा छँदैछ। अब एउटा युवा हुनुहुन्छ होइन, यो कृषि क्षेत्रमा अथवा यो कृषि गर्नुको लागि कतिको कठिनाइ चाहिँ भोग्नुपर्ने रहेछ, थोरै अनुभव भनिदिनुहोस् न।
हजुर। होइन, कठिनाइ त अब हुन्छ, अब वातावरण मिल्दैन, कहिले के हुन्छ, लास्टमा गएर कृषकहरू निराशै हुने सम्भावना धेरै छ। मान्छेहरू धेरै निराश हुनुको कारण चाहिँ अब यहाँको वातावरण मिल्दैन। अब सब्जी हिउँदेखि सब्जी लगायो असिनाले बिगार्ने होइन, अब बर्खे लगायो यहाँ त्यस्तो हुँदैन, पानीले बिगार्ने। त्यसको बिचमा चाहिँ चपेटा परेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। कुन कतिखेर हुन्छ त्यो तरिकाले बढ्यो भने चाहिँ त्यति साह्रो निराश हुने पनि कमै छ सम्भावना। अब जस्तै अब तपाईँको यो पाल मैले लगभग लगभग 7, 8, 5, 6 हजार बिरुवा चाहिँ यो प्लटै हो सबै यो मकै भएको जति सबै टमाटर लगाएको थिएँ।
ए
अन्त यो एरियामा सब तपाईँको टमाटर भनेको 5-6 रुपियाँ किलो भयो यो पाल।
हजुर।
त्यो भएपछि सबै उखालेर मैले अहिले मकै लगाइरहेको छु, त्यस्तो भयो।
ए हजुर
अनि तलको प्लट थियो, मैले 6,500 खोर्सानीको बिरुवा लगाएको थियो।
हजुर।
अनि खोर्सानी बिरुवा लगाउँदाखेरि त्यो पनि त्यस्तै भयो, मर्नु जब फल्नु थाल्यो मर्नु थाल्यो, त्यो पनि निकालेर मकै नै लगाइरहेको छु। होइन, मकै त मर्दैन अब त्यो, अनि अलिकति छ खोर्सानीको भाउ त राम्रै छ र पनि अलिकति लगाइरहेको छु। त्यसरी एकताल निराश मऱ्यो भन्दैमा निराश हुनु चाहिँ हुँदैन, किनकि धैर्यता गर्नुपर्छ, कृषिमा छ, किन हामी जहाँ गए पनि दुःखै गर्नुपर्ने छ। अन्त यहाँ विदेशमा गएर दुःख गरेर एक दुई पैसा बढी भए पनि यहाँ चाहिँ अब दुःख गरे पनि घर परिवारसँग रमाउनु सकिन्छ, छोराछोरीलाई एउटा केही न केही कुरोहरू अब भन्नु सकिन्छ, उनीहरूसँग खेलेर दुई चार पैसा जोगाउनु सकिन्छ। त्यो तरिकालाई चाहिँ म चाहिँ स्वदेशमै केही गरौँ कि होइन, अब धेरै नभए पनि थोरै भए पनि अब रमाउने, केटाकेटीसँग रमाउने, जान बच्चासँग रमाउने चान्स यहाँ चाहिँ त्यसरी छ। विदेश गएर अब दुःख त हुन्छ, अलिक एकछिन सुख चाहिँ हुन्छ होइन, त्यो पैसा मात्रै सुख होइन।
हजुर
घर परिवार अब बोलचाल सबै गरे पनि कहिले झगडा झगडा झै झगडा भए पनि घर परिवार भने घर परिवारै हो।
हो
म त्यो तरिकाले चाहिँ बसेको छु अहिलेसम्म चाहिँ, त्यसरी गरिरहेको छु गुजारा।
हजुर। जस्तै अब हजुर वडा नम्बर 3 मा बसोबास गर्नुहुन्छ होइन, अब यो तपाईँले उखु खेतीदेखि लिएर अन्य सब्जी खेतीहरूदेखि लिएर विभिन्न चाहिँ गरिरहनु भएको छ।
हजुर।
जस्तै अब वडाले जुन अनुदानको कुराहरू हुन्छ, सपोर्टको कुरा हुन्छ, मलको कुराहरू हुन्छ होइन, यी अन्य धेरै कुराहरू के छ राज्यबाट पाउनुपर्ने? तपाईँहरू अब जुन नेपालमा केही गर्छु भनेर यो कृषिमा लागिरहनु भएकोलाई चाहिँ प्रोत्साहनको रूपमा वडा नगरपालिकाले कस्तो तरिकाले हजुरहरूलाई गरिरहेको छ, यसो भनिदिनुहोस् न।
धन्यवाद त्यसको लागि पनि। यस्तो छ, कस्तो छ भने चाहिँ अब अरूको हक र केराबारीको हकमा तपाईँको मलाई चाहिँ आकाशको फरक लाग्छ।
हजुर
किन भनेपछि अब कृषिमा केराबारीको लागि धेरै अगाडि छ, कि धेरै अगाडि नै भन्छु, किनकि धेरै राम्रो गरिरहेको छ कृषिको। अब हाम्रो कृषि सगर शाखाको हाकिम अब हाम्रो टेकप्रसाद बास्तोला, त्योभन्दा पहिला के थियो मलाई पनि थाहा छैन।
हजुर
त्योभन्दा पहिला म पनि त्यो उहाँ आएपछि म पनि आएको हो।
हजुर।
उहाँ आइकन केराबारीमा धेरै नै सुविधा भएको हो।
ए हजुर
सँगसँगै वडा र पालिकाबाट पनि सपोर्ट छ मेरो लागि चाहिँ। म चाहिँ भन्छु किनकि पहिला आफूले गर्नु पऱ्यो, त्यहाँदेखि सपोर्ट चाहिँ हुन्छ होइन, के कसो भनेर बुझ्नु पनि पर्छ।
हजुर हजुर।
मेरो लागि चाहिँ सपोर्ट गरेका छन् अब हाम्रो केराबारी गाउँपालिकाबाट, अनि विशेष हाम्रो टेकप्रसाद बास्तोला अब कृषिको प्रमुखबाट होइन, अनि वाडाबाट।
ए हजुर
मलाई चाहिँ त्यस्तो दुखेसो छैन, किनकि मलाई दिनैपर्छ, यस्तो गर्नैपर्छ भन्दा पनि आफूले चाहिएको कुरोहरू के कसो भनेर सरसल्लाह गरेर उनीहरूले दिने ठाउँमा दिइरहेको छ, उनीहरूले दिनु सुविधा पाउने दिने र आफूले पाउनेसम्म दिएकै छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ दुखेसो छैन। मलाई केराबारी गाउँपालिकालाई धन्यवादै दिन्छु मेरो लागि चाहिँ त्यस्तो छ है।
हजुर हजुर। जस्तै अब आम युवाहरू अहिले अब चाहिँ नेपालमा केही छैन होइन, अब अलिकति निराशाको कुराहरू पनि छ होइन, कोही त अब धेरै युवाहरू पढे लेखेका पनि छन्, तर देशमा सम्भावित अब केही छैन भन्ने खालको पनि अलिकति सानो मन पारेर अब पासपोर्ट बनाउनुको लागि अब दिनमै तपाईँको 4-5 हजार पासपोर्ट बनिने अवस्थाहरू पनि छ।
हजुर हजुर छन्। छ।
अब युवाहरूलाई अब जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ अथवा विदेशमा पनि केही समय बसेर अनुभव लिएर अब चाहिँ विदेशको भूमिमा होइन नेपालमै केही गर्नुपर्छ, मैले गरिनँ भने अब कसले सुरु गर्ने भन्दा तपाईँले पनि त यहाँ लामो समयदेखि गरिरहनु भएको छ होइन। उहाँ युवाहरूलाई जो युवा युवतीहरू जो चाहिँ अब देशमा केही छैन भन्ने उहाँहरूलाई थोरै के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, तपाईँको नेपालमा अथवा केराबारीमा पैसा, नेपालमा पैसा उडेको छ, हामीले समाउनु नजानेको हो एउटा कुरो होइन। हुन त आफ्नो क्यापेसिटी, आफ्नो अनुभव आफैसँग हुन्छ, तर पैसा छ यहाँ होइन।
हजुर
तपाईँको कस्तो, हामी नेपालीलाई एकैचोटि धेरै पैसा चाहिने हो होइन, धेरै पैसा चाहिएर हामी बिग्रेको हो।
हजुर
तपाईँलाई एउटा नर्मल्ली अहिलेको स्थितिमा तपाईँको गल्फ जान्छु भन्दाखेरि 2-2.5 लाख रुपियाँ खर्च हुन्छ।
लाग्छ।
2 लाख रुपियाँदेखि 2 लाख रुपियाँ जति म्यानमार लिएर 2-2.5 लाख रुपियाँ खर्च हुन्छ, 3 लाख रुपियाँ खर्च हुन्छ।
हजुर
त नर्मली 3 लाख रुपियाँको त्यो पैसाले के छ भनेपछि दुईवटा मात्रै 1 लाख रुपियाँ रहेर लाख रुपियाँ गरेर दुईवटा गाई किनेर त्यसलाई नै स्याहार सुसार गऱ्यो भने पनि त
हजुर
महिनाको 30-40 हजार त आउँछ नि।
हजुर
हामीले त्यो छैन कि हामीले एकैचोटि त्यो पैसा लगानी गर्नु, त्यो पैसा 3 लाख रुपियाँ उठाउनलाई एक वर्ष खर्च, एक वर्ष लाग्छ क्या, विदेशमा दुःख गर्नुपर्छ। त्यो पैसा यहीँ नै लगानी गऱ्यो भने त स्वरोजगार भयो नि त। मेन कुरा हामीले स्वरोजगार गर्नु सक्नु पऱ्यो कि स्वरोजगार कसरी हुने, अथवा गाई पालन अथवा सुँगुर पालन, बाख्रा पालन, तर हामीलाई फेरि कस्तो चाहिन्छ भनेपछि धेरै पैसा एकैचोटि चाहिने र हामीले बिग्रेको हो।
हजुर
मेन कुरो मेरो चाहिँ सोच है, म पनि त्यसरी नै बिग्रेको भन्छु होइन। एकैचोटि धेरै चाहिएर हामीले थोरैबाट स्टार्ट गरेको पनि हुन्छ। तपाईँको अब गर्नेले गरिराखेको छ। मेन कुरो भनेको विदेश जाँदा यति खर्च हुन्छ, म यो पैसा यहीँ लगानी गर्छु भन्ने सोच भयो भने चाहिँ यहीँ नै टिक्नु सकिन्छ।
हजुर
नभए चाहिँ अब त्यही हो, विदेश जाने अरू जस्तै अरू जसरी रमाएको त्यसरी रमाउनु थाल्यो भने चाहिँ अलिक गाह्रै छ नेपालमा।
हजुर हजुर हो, जे होस् देशमै केही गर्न सकिन्छ अब भन्न चाहनुहुन्छ।
छोराछोरी पढाउनु गाह्रै हुन्छ। सकिन्छ।
जस्तै अब जाँदा जाँदै आम दर्शकहरू जो संसारको कुना काप्चामा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, अब उहाँहरू पनि अब नेपाल कोही त नेपाल फर्केर केही गर्न चाहनु पनि भइरहेको हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई जस्तै अब जाँदा जाँदै उहाँहरूलाई के भन्न चाहनुहुन्छ आम दर्शक, आम नेपाली दाजुभाइहरूलाई?
हजुर हजुर। होइन, आउनुहोस्, विदेश छोडेर आउनुहोस्, तर यहाँ के छ भनेपछि सोचेर बुझेर केही बिजनेस गर्नु अथवा के गर्दा पनि यहाँ त्यो ठाउँमा चाहिँ गर्छु भनेपछि त्योसँग पहिला सर्च गर्नुहोस्।
हजुर
तपाईँले यो ठाउँमा के छैन भनेपछि त्यो चाहिँ गर्नुहोस् के, मेन कुरो त्यो हो।
हजुर
अब तपाईँलाई अब यहाँ जस्तै एउटा सपोर्ट, अब म खुद मेरै एउटा बताइदिन्छु, केराबारीमा उखुको जुस थिएन है।
हजुर हजुर
अब उखुको जुस पेल्न थालेपछि म अरूसँग लड्नु परेन नि त होइन।
हो,
त्यो त मेरो मसँग अब पुरानो नयाँ आयो भने मसँग जुझ्नु सक्दैन नि त, पुरानोसँग नयाँ सकिँदैन।
सकिँदैन सकिँदैन।
जुन छैन त्यो चाहिँ गर्नु पहिला सर्च गर्नुहोस्, अनि व्यवसाय गर्दा हुन्छ, जे गर्दा पनि हुन्छ, तर सर्च चाहिँ पहिला गर्नैपर्छ।
हजुर
म यो गर्छु, यो कतिको के भइरहेछ भनेर चाहिँ पहिला सर्च गरेर मात्रै अलिकति टाइम लिएर गर्नुहोस्, हुन्छ भन्छु म सबैलाई।
हजुर हजुर
धेरै विदेश बसेर मात्रै हुँदैन, स्वदेशमा केही गर्नुपर्छ।
हजुर
विदेशमा मात्रै बसेर पैसै मात्रै भनेर हुँदैन, अब घर परिवार पनि हेर्नुपर्छ।
हजुर हजुर
अब त्यो भएर सोच बुझेर सोचेर गर्नु होला भन्छु।
हजुर हजुरलाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ होइन, र हजुरको स्वास्थ्य हजुरको कामना गर्दछु र तपाईँको उन्नति प्रगतिको पनि कामना गर्दछु।
हजुर, धन्यवाद।
तपाईँले यो जुन सब्जी खेतीदेखि लिएर उखु खेतीदेखि लिएर जे जे काम गर्नुभएको छ सफलताको एकदमै कामना गर्दै हजुरको एकदमै व्यस्तता हुँदाहुँदै पनि हामीलाई थोरै समय दिनुभएकोमा हाम्रो जुरेली अनलाइन टिभी परिवार तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु है।
हजुर, अनलाइन टिभीलाई पनि धन्यवाद।
हजुर
यति दुई शब्द राखिदिने मौका मिलाइदिनु भयो, धन्यवाद।
हजुर हजुर, धन्यवाद।